तपाईलाई पहेँलो जन्डिस भएको छ भने यो जन्डिसको बिमारीहरूको निम्ति आज हामीले भिडियो बनाइरहेका छौँ र एकदमै यो महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्न नभुल्नुहोला है। र यहाँ देखिरहनु भएको छ भिडियोमा, यसलाई रहरीको दाल भन्ने गर्दछौँ। यो विशेष गरेर सबैको घर आँगनमा यो हुने गर्दछ। यो पनि एउटा आँगनमा यहाँनिर फुलिरहेको छ र यसले फल्ने बेला पनि भएको छ र विशेष गरेर यसले पहेँलो फुल्ने पनि गर्दछ। अनि जसलाई जन्डिस भएको छ, आज हामी तपाईहरुलाई जन्डिसको विषयमा बताइरहेको छौँ। जन्डिसले गर्दाखेरि मान्छेको ज्यान पनि जान सक्छ, ज्यान पनि जाने गर्दछ र लिभर जन्डिस हुन्छ, मान्छेलाई पहेँलो जन्डिस, यस्ता विभिन्न किसिमको जन्डिसहरू हुने गर्दछ। र त्यस्तो समयमा तपाईहरुले यो रहरीलाई चाहिँ कस्तो प्रकारले हामीले उपयोग गर्न सक्छौँ, यो प्रकृतिले दिएको हामीलाई वरदान हो। यो हाम्रो घर आँगनतिर नै प्रशस्त मात्रामा यस्ता जडीबुटीहरू पाउने गर्दछौँ र त्यो जडीबुटी तपाईहरुले प्रयोग गर्नुभयो भने तपाईको यस्ता रोगहरूलाई निको, यस्तो रोग एकदमै निको भएर पनि जाने गर्दछ। र विशेष गरेर यो रहरीको दाललाई तपाईहरुले जन्डिस हुँदाखेरि कसैलाई जन्डिस भएको छ भने तपाईहरुले यसको दाललाई पनि तपाईहरुले भिजाएर यसको त्यो दालको रसलाई पनि तपाईहरुले खान सक्नुहुनेछ। साथै त्यसलाई पकाएर पनि खान सक्नुहुनेछ उसिनेर। र उसिन्ने दाल छैन भने, दाल नभएको बेलामा जस्तो अहिले फुल फुलिरहेको छ, यो समयमा तपाईहरुले यसको पत्तालाई तपाईहरुले टिप्नुहोस् र पत्तालाई यसलाई टिपेर तपाईहरुले मजाले यसलाई पानीमा उसिन्नुहोस्, यसलाई भकभक पानीमा उसिन्नुहोस् र पानीमा उसिनेर तपाईहरुले यसलाई चियाको रूपमा तपाईहरुले ती जन्डिस भएको बिमारीलाई दिनुहोस्। यसले तपाईहरुको एक हप्ताभित्रमा तपाईको जन्डिस एकदमै निको भएर जाने गर्दछ। यस्तो गुण छ यसमा र यो हाम्रो घर वरिपरि नै तपाईहरुले पाउन सक्नुहुनेछ है। र यस्ता तमाम औषधिहरू छ जसले विभिन्न यसले जन्डिसलाई मात्र होइन अन्य अरू रोगहरूमा पनि यसले निको गर्ने गर्दछ। यसले हाम्रो लिभरलाई, लिभरको फङ्सनलाई, लिभरको कार्य गर्ने क्षमतालाई पनि यसले बढाएर लाने गर्दछ अनि लिभरलाई पनि सुरक्षित राख्ने गर्दछ। अनि लिभरसँग सम्बन्धित अन्य अरू जन्डिस मात्र होइन अन्य अरू रोगहरूलाई पनि यसले निदान गर्ने गर्दछ। र विशेष गरेर यसको थुप्रै यसको गुणहरू रहेको छ, यसलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। र जन्डिस एउटा यस्तो रोग हो जुन जन्डिसलाई प्राय सरकारी औषधि भनौँ अथवा जुन चिकित्सकहरूले जुन एउटा जडी दबाई दिने गर्दछ ती दबाईहरूले अथवा सरकारी दबाई भनौँ है, ती दबाईहरूले निको हुन एकदमै गाह्रो पनि पर्दछ। तर यस्तै हाम्रै गाउँघरकै दबाई पानीहरूले नै यस्ता जन्डिसहरू निको भएको प्रमाणहरू प्रशस्त मात्रामा हामीले पाइरहेका छौँ। र यो रहरीको दाल हो र रहरीको दाललाई तपाईहरुले यसको पातलाई उमाल्नुहोस्, उमालेर यसको पानी पिउनुहोस्। पानी पिउनु भयो भने तपाईँको जन्डिस पनि एकदमै यसले जन्डिस झार्ने गर्दछ, जन्डिस निको भएर जाने गर्दछ, पहेँलो जन्डिस। र उसरी नै तपाईहरुले यसको जुन बीज अथवा बीज भनौँ दाल भनौँ, यसको दाल त हामी खाने नै गर्दछौँ। दाल एकदमै अद्भुत फाइदा छ दालको। त्यो दाललाई पनि तपाईहरुले उसिनेर खानुहोस्। यसले तपाईँको जस्तै पनि जन्डिसलाई एक हप्ताभित्रमा यसले निमिट्यान्न पार्नेछ, एकदमै निको पार्नेछ अनि तपाईँलाई स्वस्थ बनाउनेछ है। र यस्तो गुण छ, यस्तो तपाईहरुलाई आज हामीले एउटा जानकारी दिएको छौँ। र यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानलमा हामी थुप्रै भिडियोहरू हालिरहेको हुन्छौँ, तपाईहरुले सेयर गरिदिनु होला अनि केही सल्लाह सुझाव पनि दिनुहोस्। अनि यसको विषयमा अझ अधिक जानकारी छ भने यो रहरी दालको विषयमा हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।